कोही भनौँ न कतिपय व्यक्तिहरू माग्न सक्दैनन् होइन, उनीहरू काम गरेर खाने कर्मयोगी हुन्छन्, तर उनीहरूलाई पैसाको अभाव परेको हुन्छ। आफूसँग यसो 200-500 रुपियाँ छ भनेदेखि ल पछि दे है भनेर चाहिँ हामीले सरसहयोग चाहिँ नि अवश्य पनि गर्न सकिन्छ। के छ तिमीहरूलाई खान छ कि छैन त्यो हामीले चाहिँ उनीहरूको चाहिँ बुझ्न सकिन्छ। यो बेलामा हामीले त्यति गर्नु मानवता देखाउने बेला हो, यो लुकाएर राख्ने बेला होइन। लुकाएर राख्ने, तकियामुनि राख्ने, पर्समा कोचेर राख्ने होइन, र विभिन्न ठुला गजब कुरा गरेर राज्यले यति गर्नु पर्थ्यो, यो गर्ने किन सकेन, यतिले पुग्दैन, यति गर्नु पर्यो, राज्यले गरेको छ। राज्यलाई सल्युट, प्रहरी प्रशासन, सङ्गठन, नेपाल आर्मी र चाहिँ भनौँ न के अरे जति पनि अहिले यो चाहिँ नि बिरामीको लागि सेवामा चाहिँ नि के अरे लाग्नुभएका डक्टर्सहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले योभन्दा नि अझ राम्रो गरिदिनुहोस्। यो राज्यले अझ योभन्दा नि राम्रो गर्नुपर्छ। दिन प्रतिदिन झन्झन जोखिमको अवस्था सिर्जना हुँदै गइसकेको छ। म एउटा आफै बेवारिसी भएको मान्छे, म एउटा आफै बेसहारा भएको मान्छे, मसँग एउटा मन त होला लौ न गरौँ भने, तर हामी सबै मिलेर गर्नुपर्छ। सामाजिक काम सबै एकै ठाउँ। यो बेलामा राज्यलाई गाली गर्ने, मन्त्रीलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, त्यसलाई गाली गर्ने, उसलाई गाली गर्ने, हिजोको नेतालाई गाली गर्ने, आजको नेतालाई गाली गर्ने समय हुँदै होइन। अहिले हामी बाहिर निस्किन सक्दैनौँ, तर हाम्रो 100 मिटर वरपरका व्यक्तिहरू अथवा के गरेर आएको छन् त्यो त हामीले हात हातमा फोन छ, इन्टरनेट छ। सडकमा मैले हिजो पनि म चाहिँ नि यता चाहिँ नि त्यो बेवारिसी लासकै लागि बेवारिसी लासहरू कुहिरहेको, एक वर्ष अगाडिदेखिका लासहरू छन्, 6 महिना अगाडिदेखिका लासहरू छन्, महिनौ अगाडिदेखिका लासहरू छन्, ती कुहिएर झन् अर्को चाहिँ एकदम दुर्गन्ध फैलाउने अवस्था भइ के अरे सिर्जना भइसकेको छ। प्रहरी प्रशासनले अत्याधिक कामको लागि भनेर चाहिँ हामीलाई चाहिँ भनौँ न यो के अरे छुट्याइदिनु भएको छ, पास दिने अथवा के दिने होइन। भर्खर पनि म हजुरहरूलाई देखाउन चाहन्छु, यो तपाईँले देख्नुहुन्छ भनेदेखि यो टिचिङ अस्पतालबाट फोन आइरहेछ। तपाईँले यतातिर हेर्नुहुन्छ भनेदेखि म तपाईँलाई मैले फोन साइलेन्टमा राखेँ, प्रहरीकै फोन आइरहेछ होइन। म उहाँसँग कुरा गर्न चाहन्छु एकछिनमा, तपाईँलाई म फेसबुक लाइभ। हेलो सर, हजुर सर,
आज त पोस्टमार्टम गर्ने एउटै छैन होइन, बरु भोलि छाडी पर्सि चाहिँ 11-12 बजीतिर आउनु न।
हजुर,
आज हेल्पर पनि नआउने रहेछ।
आज पोस्टमार्टम नहुने भयो सर?
आज पोस्टमार्टम गर्ने एउटै केस छैन, त्यो हेल्पर पनि आउँदैन क्या।
ए हुन्छ हुन्छ सर, हुन्छ सर, हस् हस्, म सरलाई फोन गर्छु।
भोलि छाडी पर्सि चाहिँ आउनु, पर्सि मेरो ड्युटी हुन्छ, भोलि म है।
हजुर सर,
पर्सि चाहिँ म आफै ड्युटीमा हुन्छु कि पर्सि ट्याक्कै तपाईँ आउनुहोस् न, हुँदैन 10, 11, 12 जतिखेर आए पनि हुन्छ तपाईँ पर्सि चाहिँ जतिखेर आए पनि।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर। सर त्यो अनि सुन्नु न, भक्तपुर यता भक्तपुर परिसर बिहान हाम्रो ईश्वर साहबले फोन गर्नुभएको थियो नि हजुरलाई पनि।
हजुर।
त्यही त उहाँको चाहिँ नि एउटा के को त्यो रिपोर्ट चाहिँ नि आएन अरे, त्यो रिपोर्टको लागि पनि हामीलाई कस्तो अप्ठ्यारो पऱ्यो भन्नुहुन्थ्यो क्या, त्यही भएर।
ए रिपोर्ट त अब अहिले त बन्द बेलामा त कसले दिन्छ र?
ए त्यो पनि त्यो
अहिले मागे पनि अहिले रिपोर्ट त यहाँबाट कसले तयार गरेर हुन्छ र? अहिले रिपोर्ट दिन त होइन, कोही आउँदैनन्।
ल हुन्छ सर, म उसो भए आज आइनँ, म आज यतैतिर चाहिँ भनौँ न यी हाम्रो बेसहारा व्यवहारीहरूलाई पनि खानासाना खुवाउने कार्यक्रम छ।
पर्सि चाहिँ आउनुहोस् है, 11 बजेदेखि 1 बजेभित्रमा है सर।
हस् ओके सर, हस् हस् निर्मल सर, 100%
पर्सि चाहिँ एकदम सम्झाउनु नपर्नुहोस्, आउनुहोस् न, तपाईँले उठाइदिनु भयो उठाइदिइहाल्नुहोस्, फेरि त्योभन्दा पछाडि फेरि म पनि हुँदिनँ कि
हुन्छ सर, हुन्छ। एउटा यता दुईवटा पत्र मसँग छ, दुइटै आएर उठाउँछु सर, अरू चाहिँ पछि हामी सल्लाह गरेर गरौँला नि सर।
है सर। ल सर, एम्बुलेन्सहरू पनि तपाईँ ठिक पार्नुहोस् न, तपाईँ
सब बान लिएरै आउँछु सर म,
ल
यता हाम्रो बालकोटको सब बानै लिएर आउँछु।
ए हुन्छ हजुर, हुन्छ हजुर।
हस् हस्
पर्सिलाई ट्याक्क तपाईँले 10 बजी पछाडि 10 बजीदेखि उतातिर तपाईँ जतिखेर आयो भने 1 बजीसम्म
हस् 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 सर, हस् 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 सर, हस् हस्।
ल सर, ल।
यसरी फोनहरू आउँछन् प्रत्येक दिन बिहान। म के गरेर बसिरहेको होला, कसरी बसिरहेको होला भन्नु तपाईँलाई तपाईँको घर वरिपरिका व्यक्तिहरूको चिन्ता छ। यो अहिले चाहिँ अत्याधिक जोखिमको समय हो होइन। यो जोखिममा तपाईँलाई आफ्नो ज्यानको सुरक्षा तपाईँले गरेर बस्नु भएको छ, मेरो ज्यानको सुरक्षा मैले गरिरहेको छु। ज्यानको माया सबैलाई हुन्छ, प्रहरी सङ्गठन प्रशासनलाई सबैले आफ्नो आफ्नो ड्युटी गरिरहनु भएको छ। भर्खर फोन गर्नुभयो, सबैले गरिरहेको छ। अब यो बेलामा अलिक धेरै हुन्छ नि, जुन बेलामा चाहिँ नि हामीलाई भोक लागेको हुन्छ, त्यो भोक लागेको बेला चाहिँ नि हामीले चाहिँ भनौँ न यसले खाना दियो हुन्थ्यो, त्यसले खाना दियो हुन्थ्यो, अस्ति नै खाना दिएको थियो, यसले यसरी अलिक मिलाएर दियो हुन्थ्यो, अलिक धेरै दियो हुन्थ्यो भन्ने खालको कुरा सबैलाई लाग्नु स्वाभाविक हो। यो अहिले यो कोरोना भन्ने भाइरसको जसरी चाहिँ एउटा चाहिँ अत्याधिक एउटा चाहिँ भनौँ न त्रास सिर्जना भएको छ, यो सिर्जना नहुने बेलाभन्दा अगाडि, आजभन्दा 6 महिना अगाडिको कुरा गर्नुहोस् त, त्यो बेलामा पनि यस्तै अवस्थाहरू थिए। त्यो बेलामा राज्यले खै यो खै त्यो खै, अस्ति यिनीहरूको प्रधानमन्त्रीले खै त्यसले गरे खै त्यसले गरे खै यस्तो भन्ने खालका कुराहरू यसरी यो अहिले आएको जस्तो गरेर आउनु थिएन। जब पर्यो त्यसपछिबाट सबै जय गरेर न यति करोड चाहिन्थ्यो, यति करोड हान्न पर्ने, यति करोड दिनुपर्ने, राज्यले आफ्नो ठाउँबाट गरेको छ, जति सकेको छ गरेको छ, गर्नुपर्छ, योभन्दा अझ अत्याधिक गर्नुपर्छ, राज्यको दोष छ, उसले गर्नुपर्छ। तर प्रहरी सङ्गठनले पनि अझ पनि अब भनौँ न सडकमा बसेर हाम्रै सुरक्षाको लागि बाहिर ननिस्किया हो है, घरभित्रै बस है भनेर राज्यले दिएको नियम हामी पालना गर्न सकिरहेका छैनौँ। कतिले घरमा बसेर अहिले फोन छ, इन्टरनेट छ, अलिकति हुन्छ नि एउटा म हिजो पनि के अरे अस्पतालसम्म पुगेर, टिचिङसम्म पुगेर, यता के अरे चाहिँ त्यो पशुपतिसम्म पुग्दाखेरि त्यो चाहिँ बाटोमा देखिएका बेवारिसे बेसहाराहरू एकदम मन नै कुणिन्छ क्या। तपाईँले तपाईँको घरको 100 मिटर पर अथवा खल्तीमा फोन छ भनेदेखि तेरो घरतिर के छ, तेरो छेउछाउतिर यसो कोही घरबाट अलिकति बाहिरसम्म निस्किनु छ भनेदेखि सडकमा होलान् अथवा कतैतिर बसिरहेको होलान्, ती पहिला हामीले देखिरहेको ती मान्छेहरू खाए कि खानन् होला, ती बाटोमा सुत्थे, सडकमा सुत्थे, ती व्यक्तिहरूले खाए कि खाएनन्, तिनीहरूलाई यसो एक दुई पुर्या बिस्कुट, एक दुई प्याकेट के खान सकिन्छ कि, के खाना दिन सकिन्छ कि भनेर हामीले साथीभाइलाई फोन गर्न सकिन्छ। हामीले साथीभाइलाई फोन गरेर त्यहाँ लगेर दिँदै गर, उनीहरूलाई झकझकाउन सकिन्छ। आफै जान मिल्ने ठाउँ छ भनेदेखि प्रहरीहरूले एकदम सहयोग गरिरहनु भएको छ त। यस्तो बेलामा राज्यले मात्रै गर्न सक्छ? हामी मान्छे भएर नेपाली हुनुको चाहिँ नि अर्थ कहाँनिर रह्यो त? त्यसो भए हामीले हाम्रो घर, हामीले मास्कै नलाइकन के पनि नगरिकन घरबाट अब चाहिँ खुलेआम साँडे छोडे जस्तो छोडेर हिँड्नुपर्छ भन्ने होइन, तर हामीले अलिकति परदेखि आउन सक्छौँ। बेवारिसे बेसहारा भनेका सडकमा सुत्ने, सडकमा दिनरात बस्ने मात्रै बेवारिसेहरू होइनन्। अहिले चाहिँ नि भनौँ न सहारा खोजेका व्यक्तिहरू अथवा अहिले सहारा चाहिएका व्यक्तिहरू कतिपय माग्न सक्नुहुन्न, काम गर्नुहुन्छ, दैनिक बिहान कमाएर बेलुका खानुपर्ने, बेलुका कमाएर बिहान हिँड्नुपर्ने, कति त्यस्ता दाजुभाइ साथीहरूले मलाई कतिले फोन गर्नुभएको छ, कतिले म्यासेज गर्नुभएको छ, दाइ गाउँ जानु पाए हुन्थ्यो भनेर भन्ने। काम गर्ने कर्मयोगीहरू पनि छन्, उनीहरूसँग पैसा नहुन सक्छ। यसो आफूसँग भएको 200-500 रुपियाँ ए तँसँग छ कि छैन, एक तैँले केही किनेस् कि किन्नस्, तैँले केही खाइस् कि खाइनस् भनेर सोध्नु र तिनीहरूलाई थोरै सहयोग गर्नु, त्यो पनि एउटा मानवता हो क्या अहिलेको अवस्थामा। यो अवस्थामा राज्यले के गर्छ, कति गर्न सक्छ, त्यसपछिबाट हिसाब किताब त हुन्छ पछि। यो रोग भन्ने चिज त सधैँभरि रहँदैन, जान्छ। अहिलेसम्म कुनै पनि व्यक्तिहरूको मृत्यु भएको छैन, दुईजनालाई सङ्क्रमित भएका थिए, ती दुईजना सङ्क्रमित भएका पनि अब अहिले स्वस्थ भएर घर फर्किसकेका छन् भनेर भन्ने कुरा छ। सरकारी अस्पतालले गर्नु के अरे चाहिँ गरेको सेवा को लागि चाहिँ म एकदम हार्दिक नमन गर्न चाहन्छु। कुनै कुनै एकाध ठाउँमा त्यस्ता चाहिँ के अरे घटनाहरू फेसबुकतिर नेटतिर देखिन्छन् होइन, उहाँहरूले पनि राम्रोसँग चाहिँ नि एउटा भनौँ न बिरामीलाई उपचार गरिदिनु नै पर्छ भन्ने खालको कुरा हो। हामीले पनि त्यो खालको चाहिँ एउटा दबाब त नबनाउँ, त्यसलाई चाहिँ नि ल यसरी गरौँ, यो गरौँ, त्यो गरौँ भनेर मानवीयता एउटा हुन्छ नि, के अरे सबैजनाको मन एकनासको हुँदैन। तर यो प्राइभेट अस्पतालहरूले गर्नु खोजिरहेका भनौँ न गरिरहेका कुराहरू त्यो पनि कति ठाउँमा चाहिँ अब भनौँ न ठिक भएका छैनन्, मिसबिहेभ भएका छन् बिरामीहरूप्रति भन्ने खालको कुराहरू पनि आइरहेछ। सबैले आफ्नो ठाउँबाट चाहिँ आफ्नो कर्तव्य दायरा भनौँ न आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। म त एक दिन घर बसेँ, त्यसपछिबाट मलाई फोनहरू आउँछन्, फोनहरू आइरहेको हुन्छन्, म लाग्छु, मलाई गर्नुपर्छ। म आफै व्यवहारिक भएको मान्छे, म आफै सडकमा बसेको मान्छे, म आफै दुःख भोगेको मान्छे, म आफै पीडा भोगेको मान्छे, म आफै अभाव भोगेको मान्छे, म जस्ता लाखौँ व्यक्तिहरू अहिले पनि सडकमा छन्, अहिले पनि अभाव भोगिरहेका छन्, मुखले हाँसिरहेका छन्, मुखले भनौँ न एउटा चाहिँ अनुहार हँसिलो भए पनि मनका कुराहरू पीडाहरू बाहिर व्यक्त गर्न कतिले सकेका हुँदैनन्। यो बेलामा सबै पसलहरू बन्द छन्। हेर्नुहोस् त, हिजो एकजना बाले मलाई भन्दै हुनुहुन्थ्यो, बाबु पैसा कमाइयो, पैसाको लागि अनेक गरियो होला, पैसाको लागि पाप गरियो होला, पैसा कमाइयो, पैसाको लागि पैसाकै पछि लाग्यो, पैसाको लागि ढाँट्यो होला, झुटो बोल्यो होला, आफन्तलाई पर राख्यो होला, पैसाको लागि आफन्त आत्मीयहरूबाट पर रहियो होला, पैसा कमाउनुको लागि, पैसा जम्मा गर्नुको लागि पैसा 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 भन्ने होला, सम्पत्ति जम्मा गरियो। तर यो अवस्था हेर त, पैसा छ, पर्सभरि पैसा छ, दराजभरि पैसा छ, ब्याङ्कमा पैसा छ, तर खर्च गर्ने ठाउँ छैन। आफूले चाहेको कुरा किनेर खान पाइएको छैन, आफूले चाहेको ठाउँमा हिँड्न पाइएको छैन, आफूले चाहेको जस्तो लुगा लाएर बस्न पाइएको छैन, आफूले चाहेको जस्तो पकाएर किनेर खान पाइएको छैन, पैसा के गर्नु त भनेर हिजो एकजना बाले मलाई, एकदम अग्रज बाले मलाई चाहिँ भन्नुहुन्थ्यो, हामी पैसाकै पछि किन लाग्छौँ त, के हो रहेछ त पैसा? यो यही दिन 2 वर्ष 3 वर्ष चाहिँ हामीले चाहिँ के अरे चाहिँ भोग्नु पऱ्यो भनेदेखि त्यो पैसा के काम लाग्छ? पैसाले रोग सँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति किनेर किन्न सकिँदो रहेछ त?
कमसेकम आफूसँग भएका थोरै पैसाहरू छैन भने मागौँ, छैन भनेदेखि मलाई यति छैन है, ल त अब अलिकति चाहिँ केही मलाई चाहिँ भनौँ न यो बेलामा सहयोग गरौँ, म पछि तिरौँला भनेर यो बेलामा माग्दा फरक पर्दैन। छैन भनेदेखि भनौँ न छ भनेदेखि ए तँसँग चाहिँ नि मसँग यति छ, त्यतातिर खाना पाएको छन् कि छैनन्, कमसेकम एक पुर्या दुई पुर्या चाउचाउ, एक दुई पुर्या बिस्कुट अथवा घरमा भएका चामल अलिकति ल्याएर के अरे पकाएर खा भनेर भन्न त सकिन्छ। बाटोभरि अलपत्र छन् मान्छेहरू, त्यही मान्छेहरू बेवारिसे लास बन्ने हुन्, त्यही मान्छेहरू कुहिने हुन्, हजारौँको सङ्ख्यामा देखिन्छ। के गर्ने, गर्न सकिँदैन होइन। अब प्रहरी प्रशासनले पनि एकदम राम्रो के अरे सरसहयोग गरिदिनु भएको छ। म त ललितपुर प्रहरी, भक्तपुर प्रहरी र काठमाडौँ प्रहरी सङ्गठनलाई नै सल्युट गर्न चाहन्छु। प्रहरीले गरेको जुन आफ्नो ज्यानको परवाह नगरी गरेको जुन एउटा सडक सडकमा बसेर जुन एउटा चेतना फैलाउने काम गरिरहेको छ, हामी जनताको लागि गरिदिएको छ, आफ्नो ज्यानको परवाह नगरिकन, आफ्नो परिवारको परवाह नगरिकन, उनीहरूको पनि त ज्यान हो। यो बेलामा कुनै पार्टीले नेपाल बन्द गरे हो र यो माओवादीले गरे नेपाल बन्द हो, अथवा फलानु पार्टी, ढिस्कानो पार्टी, फलानु पार्टी, त्यसले पार्टीले चाहिँ 7 दिनको लागि नेपाल बन्द अरे भने जस्तो कुरा हो यो अहिले। यो त रोगको कुरा हो, डर सबैलाई छ, प्रधानमन्त्रीलाई पनि डर छ, उसका पनि परिवार होलान्, यहाँ पहिलाको भूतपूर्व प्रधानमन्त्रीलाई पनि डर छ, उसका पनि के अरे आफन्त र ज्यानको माया होला, सबैलाई डर छ, सबैलाई माया छ सबैको। त्यही भएर यो बेलामा मानवता देखाइदिनुपर्छ। यो बेलामा मानवताको चाहिँ एउटा चाहिँ भनौँ न मानवता देखाउँ। यो बेलामा चाहिँ फेसबुकमा बसेर अनेक गरेर ए यसले यतिले पुग्दैन, यति अरब चाहिन्छ, यति अरबले पुगेन, त्यति करोड चाहिन्छ, त्यति करोडले पुगेन, यति चाहिँ चाहिन्छ भन्ने बेलै होइन यो। सकेको गर्ने सहयोग, कसले कहाँनिर गरेन, कसले कहाँनिर सहयोग गरेन, कसले कसरी गरेन, राज्यले कसरी गर्नु पर्थ्यो, मन्त्रालयले कसरी गर्नु पर्थ्यो, मन्त्री, नेता, मेयर, उपमेयरहरूले के गर्नु पर्थ्यो, वडा अध्यक्षहरूले के गर्नु पर्थ्यो भन्ने कुरो जनताले प्रष्ट देखिरहेछन्, बुझिरहेछन्। जनता त्यति भेडा छैनन् अहिले। जनतालाई उचाल्ने काम गर्नु हुँदैन यो बेलामा। राजनीति गर्ने बेला होइन यो। आफ्नो व्यक्तिगत निजी स्वार्थको लागि राजनीति गर्ने बेला पनि होइन। यो एकले अर्कालाई बचाउने बेला हो, एकले अर्कालाई सहयोग गर्ने बेला हो, एकले अर्कालाई एउटा हौसला दिने बेला हो, आत्मविश्वास जगाउने र आत्मविश्वास बढाइदिने बेला हो यो। सकेको सहयोग गरौँ, व्यवस्था नगरौँ कसैलाई पनि। मसँग घरमा दराजा पैसा छ, मसँग खल्तीमा पैसा छ, पैसा भएर के गर्ने? खै पैसाले कहाँ गएर के किन्न पाइयो अहिले? के गर्न पाइयो पैसाले? पैसाले रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति भनी मैले अघि न त्यो किन्न पाइयो? पाइँदैन। त्यही भएर यो बेला राजनीति गर्ने बेलै होइन। सक्नुहुन्छ आफ्नो घर वरिपरिका अथवा अलिकति पर देखिएका केही त्यस्ता चाहिँ नि भनौँ न असहाय, गरिब, बेसहारा, खानको लागि धौधौ भइरहेका, मुखले भन्न सक्दैनन् उनीहरू, हामीले देखेर पनि कतिको चाहिँ ल यो यसरी खाउँ, यो गरौँ, त्यो गरौँ, यसो गरौँ, अब अथवा यहाँ जाउँ, अथवा सम्बन्धित निकाय छ त्यहाँतिरसम्म चाहिँ हामीले पहल गरिदिने बेला होइन र यो। मान्छे उचालिदिने, राजनीति गरिदिने यो बेलामा पनि। अहिले पार्टीले मैले भने यो लकडाउन भनेको चाहिँ नि भनौँ न कुनै पनि त्यो बेलाका तत्कालीन माओवादी अथवा जनयुद्धमा लागेका मान्छेहरू अथवा कुनै पार्टी, कुनै नेताले गरेको नेपाल बन्द हो र यो त सबैलाई पर्ने चिज हो, सबैलाई परेको चिज छ, सबैलाई डर छ, सबैलाई त्रास छ। र ती बाटामा सुत्ने बस्ने व्यक्तिहरू, ती खाना नपाएका व्यक्तिहरू, ती बेसहारा बेवारिसीहरूको लागि म काम गर्छु। तपाईँहरूले पनि गर्नुभएको छ, तपाईँहरूले पनि गर्नुपर्छ। मानवता भने त्यही हो। तिनीहरूको पनि त एउटा चाहिँ नि ज्यान हो, तिनीहरूको पनि त जिन्दगी हो। फेसबुकमा ए त्यो चाहिँ एउटा बिना कामका चाहिँ नि भनौँ न एकदम के अरे चाहिँ बकमफुसी हल्लाहरू लेख्ने, एकदम हुँदै नभएका हल्लाहरू फैलाउने। अहिले पनि बिहान म गराएँ, म बालकोट मेरो चाहिँ मेरो प्यारो साथी विष्णुराज कार्की, हाम्रो बालकोटको वडा के अरे वडा सदस्य हाम्रो चाहिँ नि के अरे सुभाष कार्की, हाम्रो के अरे रवि राणा, दुर्लभ दाईहरू होइन, उहाँहरूसँग चाहिँ नि ए के गर्न सकिन्छ भनेर फोनमै कुरा गरियो। ए त्यो छेउछाउतिर कोही त्यस्ता बेसहारा व्यवहारीहरू छन् कि भनेर भन्यो। अनि भक्तपुर प्रहरीलाई मैले बारम्बार चाहिँ फोन गरेर आउँछु, ललितपुर प्रहरी प्रशासनलाई फोन गरेर आउँछु सरहरूसँग, सर यसो गर्न सकिन्छ कि भनेर उहाँहरूले पनि आफ्नो ठाउँबाट गरिरहनु सल्लाह दिनुहुन्छ। त्यस्ता कोही व्यक्तिहरू त के भनेदेखि हामीलाई खबर गरिदिनुहोस् है भनेर भनिरहनु भएको छ प्रहरी सङ्गठनले। त्यति त गर्न सकिन्छ नि, 100मा फोन गर्नलाई 2 रुपियाँ पनि पर्दैन। अहिले त टोल फ्री नम्बरहरू पनि दिइरहेछ होइन। अब राज्यलाई दोष दिएर राज्य कहाँ कहाँ जाओस् होइन? ग्यासको चुलो, ग्यासको पाइप, घरको चाहिँ नि के अरे भान्सा भान्सामा म ल्याइदिन्छु भनेर चाहिँ भन्ने प्रधानमन्त्री यही हो, हामीले भोगेकै हो। अब गरेनन्। अब भोट माग्नको लागि जनतालाई, आफ्नो कार्यकर्तालाई आफ्नो पार्नको लागि भन्दै कुनै बेला सड्क्या के सड्क्या त्यो भाषण गर्दै उनले होइन? अब त्यो भाषणलाई चाहिँ अहिले आएर खै त ग्यासको पाइप भान्सा ल्याउँछु भनेको थियौ तिमीले, यति करोड छुट्याउनु पर्थ्यो, यति अरब चाहिने थियो, ए जनताको टाउको टाउको गनेर यतिजना जनतालाई एकजना जनता बराबर 17 रुपियाँ पैसा पर्ने भयो, त्यतिले पुग्दैन भन्ने बेला हो र? 17 रुपियाँ आफूले पनि खर्च गर्नु पर्यो। 17 रुपियाँको 2 प्याकेट चाउचाउ आउँछ, चाउचाउ लगेर त्यो खान नपाएका व्यक्तिलाई दिनु पर्यो। खल्तीमा 2-4 हजार पैसा होला, ए मसँग 2-4 हजार छ, तँसँग चाहिँ छ कि छैन ला 1000 रुपियाँ पैसा भनेर ती खान नपाएका ती अभावमा बसेका व्यक्तिलाई दिन सक्नु पर्यो। त्यो हो मानवता। अहिलेको बेलामा कतिपय चाहिँ नि भनौँ न के अरे त्यो सामाजिक के अरे त्यो सामाजिक सेवक दिदी दाईहरूले गरिरहनु भएको छ। अमेरिकाबाट हाम्रो चाहिँ नि के अरे ईशा दिदी, ज्वाला सङ्ग्रौला, उहाँहरूले आफ्नो आफ्नो तरिकाबाट चाहिँ एकदम पहल गरिरहनु भएको छ। अझ कतिको नाम मलाई त्यति याद भएन, मैले फेसबुकतिर देखिरहेको हुन्छु। उहाँहरूलाई सलाम, कमसेकम मन त छ। यो बेलामा जनता त उचालिदिनु भएको छैन। यो बेलामा हामी जनतालाई हो कि क्या हो, जाउँ कि क्या हो, मारौँ कि क्या हो, क्या हो राज्य, ए मुर्दाबाद त भन्ने बनाउनु भएको छैन। यो बेलामा त्यो गर्ने बेला हो। कसैले पनि त्यस्तो नगरोस्। सकिन्छ आफ्नो घर वरिपरि, आफ्नो छेउछाउतिर भएका अथवा आफ्नो फोन गरेर कोही साथीहरू, कोही यसो छेउछाउतिर रहेका साथीहरूलाई ए तिमीहरू पनि सुरक्षित रहो, सुरक्षित बसौँ र सुरक्षित रहेर आफ्नो वरिपरि कोही त्यस्ता अभावमा परेका व्यक्तिहरू छन्, कोही त्यस्ता समस्यामा परेका व्यक्तिहरू छन् भनेदेखि तिनीहरूलाई सहयोग गरौँ है, सहयोग गरौँ र आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने बेला हो। सहयोग गर्ने बेला, लुकाएर राख्ने बेला होइन। देखाएर चाहिँ ल है यति छ यति छ यसरी गरौँ भनेर बाँडी चुडी खाने बेला हो यो। एकले अर्काको सहयोग गर्ने बेला हो, सपोर्ट गर्ने बेला हो यो। गरौँ। मैले यो चाहिँ नि लकडाउनै तोडेर, लकडाउनै त्यागेर चाहिँ सडक सडकमा जानु पऱ्यो भन्न खोजेको होइन, त्यो गर्नु हुँदैन। म दसौँलाई जोडेर म साधारण व्यक्ति हुँ, एउटा साधारण सानो मन भएको व्यक्ति हुँ, होइन? त्यही व्यवहारिक बेसहाराहरूको लागि सेवा गर्नुपर्छ भन्ने एउटा आत्मा भएको व्यक्ति हुँ। हजुरहरू पनि हो। अब एकदम साथ सपोर्ट हौसला दिनुभएको छ, धेरै साथीहरूले हेर्नु भएको छ, होइन? फेसबुक लाइभमा हेर्नु भएको छ, होइन? तर सबैले गरिरहेको छ, राज्यले पनि आफ्नो ठाउँबाट गरिरहेको छ। कसको घर घरमा जान सक्छ त यति बेला राज्य? कसको घर घरमा जान सक्छ प्रशासन? उहाँले दिनुभएको नियम पालना हामीले गर्नु पर्यो। त्यसपछिबाट हामीले नियम पालना गरेर पनि आफ्ना छेउछाउतिर भएका, आफूले देखिएका अथवा फोन गरेर कतैतिर हुन सक्ने, आफ्नो पहुँच पुग्न सक्ने सम्म त यसरी गरिदिउँ यसरी गरिदिउँ भनेर भन्न सकिन्छ। मैले बोलेको 2 जना 5 जना 10 जनाले चाहिँ नि भरेर विश्वास गर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ नि एकजनाले बोलेको हजारौँ दसौँ हजारले विश्वास गर्ने धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, सरकार छ, धेरै चाहिँ एउटा चाहिँ बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, होइन? उहाँहरूले पनि त आफ्नो आफ्नो ठाउँबाट गरिरहनु भएको छ। ठिक छ, एकदम एकदम राम्रो। तर यो बेलामा हामीले राज्यलाई मात्रै गाली गरेर राज्यले गरेन मात्रै भनेर भन्ने बेला होइन। हामीले पनि के गर्नु पर्यो? म एउटा व्यक्तिले के गर्न सक्छु? यो लकडाउन र यो खाना नपाएका अथवा चाहिँ अलि अभावमा भएका बेसहारा बेवारिसीहरूको लागि के गर्न सक्छु? कतिको चाहिँ यो के अरे चाहिँ मास्क छैन, कतिले खाना पाएका छैनन्, कतिले 2 दिन भरे मैले खानै पाएको छैन खाना भनेर सडक सडकमा मैले भेटेँ हिजो अस्पताल र चाहिँ नि के अरे पशुपतिसम्म चाहिँ के अरे चाहिँ गएर आउँदाखेरि बाटोमा देखिन्छन्। उहाँहरूलाई प्रहरी सरहरूले आफूलाई खाना ल्याइदिएको त्यो के अरे मेसबाट त्यहाँदेखि गाडीले खाना ल्याइदिएको थोरै थोरै खाना सुद्धा खानिदिरहनु भएको छ, त्यो चाउचाउ साउचाउ खानिदिरहनु भएको, चिउरा खानिदिरहनु भएको छ। अनि यो बेलामा चाहिँ प्रहरीले के पनि गरेन भनेर भन्न चाहिँ पाप लाग्छ। हेर्नुहोस्, हामीलाई राज्यले के पनि गरेन, राज्य प्रहरी भनेको पनि राज्य हो, राज्यकै निर्देशनले चलेको छ प्रहरी सङ्गठन र प्रहरीहरूलाई पनि आफ्नो माया छ। त्यही भएर एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोलाई गरेन भन्ने, उसले गरेन उसले गरेन, जनताले मूल्याङ्कन गर्छन्, जनताले मूल्याङ्कन गरिरहेका छन्। यो बेलामा जनताले पहिला 72 सालमा भैँचालो आउँदाखेरि हामीले घर बाहिरै बस्नुपर्छ, ल घर बाहिरै बसौँ भनेर राज्यले निर्देशन दियो, घर बाहिर बसेर हामीले ज्यान जोगायौँ। अहिले 76 साल घरभित्र बस्नुहोस् है, घरबाट बाहिर ननिस्किनुहोस्, घरभित्रै बसेर ज्यान जोगाउनुहोस् भनेर भनिरहेको छ। समय हेर्नुहोस् न, समय बलवान छ क्या। त्यही भएर जनताले मूल्याङ्कन गरिरहेको छन्। 72 सालमा भैँचालो आउँदाखेरि अहिलेसम्म चाहिँ भैँचालो पीडितको नाउँमा आएका पैसा त्यो भैँचालोको चाहिँ के अरे चाहिँ त्यो पीडित व्यक्तिहरूले पाएको छैनन्। 72 सालको भैँचालो, त्यो भैँचालो सेलाउन नपाउँदै यो एउटा अर्को महामारी कोरोना आयो। हेर्नुहोस् त, अब यहाँ पनि अब यसको नाउँमा पनि कति कोच खडा गरेका छन्, कति के के गरेका छन्, कति कति राज्यले गरेर आएको। तर पछि त्यसको मूल्याङ्कन र चाहिँ नि के अरे चाहिँ नि के हो भनेर चाहिँ हरिसाब जनताले गर्दैनन् त। जनता त्यति अबुझ छन् त, जनताले मनमा लिँदैनन्, जनता एकदम सजग छन्। हामी साँच्चीकै जनता सजग छन्, अहिले सजग भइसकेका छन्, बुझ्ने र बुझेकै भइसकेका छन्। त्यही भएर यो बेलामा चाहिँ नि बेवारिसे भएका, बेसहारा भएका, अलि भनौँ न के चाहिँ नि गरिबीमा रहेका त्यस्ता व्यक्तिहरूबाट चाहिँ नि के अरे चाहिँ नि यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ नि थोरै सरसहयोग गरौँ, थोरै हौसला दिउँ, थोरै आत्मविश्वास दिउँ। सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि के अरे चाहिँ गरेका छन् होइन। तर हामी चाहिँ नि यो बेलामा चाहिँ नि भनौँ न, मैले कतिपय चाहिँ साथीहरूको यो भएन, त्यो भएन, यति भएन, यति हुनुपर्थ्यो, यस्तो गर्नुपर्थ्यो, यो गर्नुपर्थ्यो, राज्यले गर्नुपर्थ्यो, हामीले पनि गरौँ, हामीले पनि गरौँ होइन। मैले सिकेको मेरो ठाउँबाट म गर्छु, हजुरले सिकेको हजुरको ठाउँबाट हजुरले गर्नुभएको छ, अझ पनि गरौँ र अरूलाई पनि गर्नको लागि ल यसरी गरौँ है। एउटा हामीले हाम्रो घर छेउछाउतिर देखिएको यस्ता खालका व्यक्तिहरू चाहिँ नि यो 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 भएको चाहिँ नि व्यक्तिहरूलाई चाहिँ हामीले गरौँ, हामीले सहयोग गरौँ भनेर भन्न हामीले सकिन्छ। र सुमन फुयालले चाहिँ नि एकदम राम्रो कमेन्ट गर्नुभएछ, कस्तो आलु जस्तो बुद्धि भएको मान्छे हो तपाईँ सुमन फुयालजी। तपाईँ चाहिँ नि को? तपाईँ चाहिँ नि कस्तो बुद्धि भएको व्यक्ति? एकपटक सोच्नुहोस्। यो बेलामा हामीले समुदाय, हाम्रो वरिपरिका व्यक्तिहरूलाई, हामीले आफ्नो घर छेउछाउ र आफ्नो चाहिँ यसो फोनबाट भन्न सक्ने व्यक्तिहरूलाई पनि हामीले सरसहयोग गर्ने बेला हो। यो कसैलाई यो कस्तो व्यक्ति, त्यो कस्तो व्यक्ति, त्यसले किन गरेन भन्ने बेला होइन। हामी पनि त सजग हुनु पर्यो, हामी पनि त एउटा चाहिँ के अरे सचेत हुनु पर्यो। हेर्नु सडकमा कति मान्छेहरू छन्। रामबहादुर साईले पनि हेरिरहनु भएको छ, हो यो हो नि भनेर भन्नुभएको छ। हजुर, हाम्रो गोविन्द दुलालले पनि हेरिरहनु भएको छ, सुमन फुयालले हेरिरहनु भएको छ। उहाँले के भन्न खोज्नु भयो, उहाँले अझ पनि लेख्नु सुमन फुयालजी होइन, ठिक छ, तपाईँ पनि एउटा चाहिँ असल नागरिक हो, म पनि एउटा साधारण व्यक्ति भए पनि हिजोको दिनमा बेसहारा बेवारिसी जीवन बिताएर आएको व्यक्ति हुँ र त्यो सडकमा बस्ने बेवारिसी बेसहारा खाना नपाएर त्यो बेलामा पनि खान पाउँथे, झन् अहिले लकडाउनको बेलामा कमसेकम उनीहरूले मागेर खान्थे होलान्, कसैले को भाँडा माझेर खान्थे होलान्, कसैको चाहिँ एउटा कुली अथवा ज्यामी र ज्यालादारी गरेर खान्थे होलान्। ती व्यक्तिहरूले ज्यामी ज्यालादारी र अर्काको भाँडासम्म बाँच्न पाएका छैनन् र सडकमा अलपत्र छन्। प्रहरी सङ्गठन, प्रहरी प्रशासनले थोरै भए पनि उनीहरूलाई लगेर अथवा कसै आश्रममा लगिदिने अथवा के गरिदिने, आफूसँग भएको चिज बाँडेर खाइरहेको मैले मेरो आँखाले देखेको छु। धेरै राम्रो काम गर्नुभएको छ। अनि हामीले पनि त गर्नु पर्यो। यो बेलामा सधैँभरि सबै चाहिँ एउटा भनौँ राज्य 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 भन्दा उसले पनि आफ्नो ठाउँबाट के गरिरहेको छ, जनताले मूल्याङ्कन गर्छन् क्या। हामी जनताले मूल्याङ्कन गर्नुपर्छ यो बेलामा के गर्यो र के गरेन, 72 सालमा के गर्यो र के गरेन, अहिले के गर्छ सरकारले, के गर्नुपर्छ र के गर्दैन, हामीले चाहिँ मूल्याङ्कन गर्ने हो। तर हामीले अब अरूलाई बचाउने बेला हो, अरूलाई सजग पार्ने बेला हो। त्यत्तिकै चाहिँ एउटा भोकमरीले मर्न दिनु हुँदैन यो बेलामा होइन। हामीले सडकमा लिएर खाना बोकेर जाने भन्न खोजे होइन। हामीले तपाईँको घर अलिकति पर चोकतिर कसैको साथीको चाहिँ तपाईँसँग नम्बर होला, चोकका साथीहरूको, तपाईँले त्यो साथीलाई फोन गरेर ए म त हिँड्न पाइनँ, त्यो तेरो घरतिरको चोकतिर त्यहाँ यस्ता खालका बेसहारा व्यक्तिहरू देखिन्थे, अहिले पनि छन् होला, अथवा अलिकति समस्यामा परेका मान्छेहरू छन् होला, घर जान नपाएका यतै बसेका होलान्, कोही बिहान कमाएर बेलुका खानुपर्नेहरू पनि थिए होलान्। ए तिनीहरूको लागि पनि हामीले चाहिँ केही गर्न सकिन्छ कि त त्यताबाट गर्न, म त घरबाट हिँड्न सक्दिनँ अथवा चाहिँ अब यो लकडाउनको बेला छ भनेर त्यति सहकार्य हामीले हाम्रा साथीहरू के अरे त्यो मार्फत नागरिक नागरिक मिलेर गर्न सकिँदैन, सडकमै गएर आफै जानुपर्छ। यसरी एउटा चाहिँ अभियान र चेतना गर्न सकिँदैन। सुमन फुयालले चाहिँ फेरि अर्को कमेन्ट गर्नुभएको छ, घर घरमा जान्छ राज्य, जान्छ भन्नुभयो कि जानुपर्छ भनेर चाहिँ के अरे चाहिँ भन्नुभयो हो होइन। ठिक छ, राज्यले आफ्नो ठाउँबाट गर्नुपर्ने काम गरेको छ, यसमा नो डाउट, तर सबै चिज नै एउटा चाहिँ राज्यलाई दोष लगाउने यो बेलामा राजनीति गर्ने बेला होइन भने क्या मैले। यो बेलामा राजनीति फलानो पार्टी ढिस्कानो पार्टी, यो दल त्यो दल, त्यो वादी ऊ वादी, त्यो गर्ने त्यो भन्ने बेला होइन। सामाजिक काम सबै एकै ठाउँ, सबै एकै ठाउँ जम्मा भौँ। त ढिस्कानो, म फलानो, म पढेको, त नपढेको, त अनपढ, म चाहिँ ऊ, त कुल्ली, त सडकमा काम गर्ने मान्छे, म अलिकति हाकिम मान्छे भनेर चाहिँ त अनपढ म विद्वान भन्ने बेला होइन नि त यो। त पनि नेपाली, म पनि नेपाली, त पनि नागरिक, म पनि नागरिक। रोग तँलाई पनि त्यसै गरी लाग्छ, मलाई पनि लाग्यो भनेदेखि त्यसै गरी लाग्छ। त्यही भएर रोगबाट त पनि बच, म पनि बच्ने, र यो भोकमरीबाट त पनि बच, म पनि बच्छु। मसँग अलिकति छ ला, तँसँग भएको चिज ल अलिकति ले, तैँले त्यहाँ गर्न सक्छस् त त्यहाँबाट गर, मैले यहाँबाट आफ्नो ठाउँबाट म यहाँबाट गर्छु। यसरी पनि त गर्न सकिन्छ, यसरी पनि त गरौँ। आज दोस्रो दिन भनौँ न, पहिलो दोस्रो तेस्रो आज चौथो दिन भइसक्यो क्यारे होइन।
अझ बढ्न सक्छ कि यो चाहिँ यो लकडाउन भन्ने यस्तै चिजहरू भइरह्यो भनेदेखि हेर्नुहोस् त, घमण्ड नगरौँ क्या, मसँग यति पैसा छ, मैले यति कमाएँ, मैले यस्तो गरेँ। हिजो एउटा बाले भन्नुहुन्थ्यो मलाई, पैसा कमाएर राख्यो, पैसाको लागि अनेक गरियो, पैसाको लागि दाजुभाइ झगडा गरियो, पैसाको लागि के अरे त्यो झुटो बोल्यो, पैसाको लागि अनेक गरियो, पैसा कमाउनको लागि, पैसा जम्मा गर्नको लागि अनेक गरियो, पैसाकै पछि लाग्यो, इष्टमित्र त्याग्यो, नाता खोताबाट पर भइयो, विदेश गइयो, घर छोड्यो, सहर छोड्यो, अनेक गरियो पैसाको लागि। तर यो बेलामा पैसा छ तर भन्या चिज किनेर खान पाएको छैन, पैसा छ तर चाहिँ नि यो चिज गर्न पाएको छैन भन्ने खालको चाहिँ नि एउटा कुरा एउटा हिजो 80 वर्ष नआएको एकदम बाले भन्नुहुन्थ्यो। धेरै घत लाग्यो उहाँको कुरो मलाई, होइन। त्यही भएर आफूसँग भएको अरूलाई अलिअलि सापट्टि दिउँ अथवा अलिअलि सहयोग गरौँ, होइन। कतिपय व्यक्तिहरू मुख खोलेरै भन्न सक्नुहुन्न, होइन। आफूसँग छैन यदि भनेदेखि यो बेलामा यसो अलिकति कोही त्यस्ता छेउछाउतिरका व्यक्तिहरूसँग लौ न यति भएन के गर्ने होला भनेर भन्नलाई पनि लाज नमानौँ, होइन। र प्रहरी प्रशासन छन्, उहाँहरूलाई पनि यसो छेउछाउतिर गएर लौ न यसो सर के गर्ने, आपत्ति पऱ्यो, समस्या छ भनेर भन्नलाई अवश्य पनि पछि नहटौँ, किनकि प्रहरी सङ्गठन भनेको पनि राज्य हो, होइन। उहाँहरूले पनि गर्न सक्ने सहयोग मैले day 1, day 2, day 3, day 4 आज बिहान पनि मैले भनौँ न यताउति गएर आउँदाखेरि त्यो पनि म एकछिनपछि फेरि जाँदैछु, भर्खर फोन आयो, यस्ता फोनहरू धेरै आइरहेछन्। त्यही भएर चाहिँ यस्ता कुराहरू हामीले जहिले पनि ख्याल गर्नुपर्छ। यस्ता कुराहरू हामीले जहिले पनि चाहिँ नि भनौँ न एउटा चाहिँ हामी मानवता भएपछि चाहिँ भनौँ न यो चाहिँ नि यो कुरामा हामीले अलिकति सजग रहनुपर्छ, होइन। र सुमन फुयालजीलाई म एकपटक फेरि पनि भन्छु, तपाईँ एकदम आदरणीय व्यक्ति होला, तपाईँ एकदम माननीय व्यक्ति होला, मभन्दा उमेरमा सानो हुनुहुन्छ अथवा ठुलो हुनुहुन्छ, आफ्नो ठाउँमा छ, तर मैले जिन्दगी साँच्चीकै एउटा नमजाले भोगेको व्यक्ति हुँ। म पनि बेसहारा भएको व्यक्ति हुँ, बेवारिसे भएको व्यक्ति हुँ। खाना नपाएर म 2 दिन 3 दिनसम्म पनि खाना नपाएर 10-20 रुपियाँ मागेको व्यक्ति म आफै पनि हुँ। मेरो 10 वर्ष अगाडिको मेरो आफ्ना विगतहरू छन्, साँच्चीकै हो। तर यो बेलामा हामी एकअर्कालाई आरोप लगाइरहेछौँ, होइन। हामी जहिले पनि राज्यकै मात्रै चाहिँ भनौँ न यसले किन गरेन, उसले किन गरेन, त्यसले किन गरेन, यो नेताले किन गरेन, वडा अध्यक्षले किन गरेन भनेर भनिरहेको छौँ। हामीले पनि के गरौँ, उनीहरूले गर्नुपर्ने ठाउँमा गरिरहेको छन्, गरेनन् भनेदेखि जनताले फेरि पनि उनीहरूलाई एकपटक ल हेर है भनेर मूल्याङ्कन अवश्य पनि गर्नेछन्। यो बेलामा हामी पनि बच्ने, अरूलाई पनि बचाउने, आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने, होइन। र राज्यलाई पनि हामीले एक तरिकाबाट ल है गर्नुपर्छ है भनेर चाहिँ नि भनौँ न 100मा फोन गर्ने, टोल फ्री नम्बरहरू छन् त्यतातिर गर्ने, आफ्नो वडा अध्यक्षहरू होलान्, मेयर साहबहरू होलान्, उनीहरूलाई पनि सर यसो गरौँ न, यो गरौँ न भनेर भन्ने, त्यो चाहिँ नि कुरा हो। अब अहिले हाम्रो आधै नेपाली चाहिँ विदेशमा रहनु भएको छ। कति के अरे युवा साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति चाहिँ नि के अरे विदेशमा हुनुहुन्छ, उहाँलाई देशको त्यति नै माया छ, होइन। के गर्न सकिन्छ देशमा, लौ न अब चाहिँ के भइरहेछ हाम्रो देशमा भनेर चाहिँ उहाँहरूलाई देशको चिन्ता छ, होइन। अनि हामी चाहिँ नि यहाँ बसेर खालि राज्यले गरेको छैन, त्यसले गरेको छैन, उसले गरेको छैन, त्यसले गरेको छैन मात्रै भनेर चाहिँ नि औँलो एउटा औँलो उतातिर फर्काएर चाहिँ भन्यो भनेदेखि तिनवटा औँलो आफैतिर फर्किन्छ क्या। विदेशमा बस्ने नेपाली दाजुभाइहरू छन्, विदेशमा पनि यत्तिकै महामारी के अरे यो चाहिँ डर त्यत्तिकै छ। झन् यो माथि चाहिँ हामीले डर देखाइदिएर विदेशमा ए यहाँ केही गरेको छैन, केही भएकै छैन भनेर भन्यो भनेदेखि तिनीहरू झन् अर्को रोग लाग्न सक्छ, झन् उनीहरू चाहिँ एकदम चिन्तित र के अरे त्यो चिन्तामा रहन सक्छन्। हामीले आफ्नो ठाउँबाट हामीले यति गरिरहेछौँ, तपाईँहरू सुरक्षित रहिदिनु होला भनेर विदेशमा रहनुभएका हाम्रो देशलाई माया गर्ने, जनतालाई माया गर्ने उहाँहरूलाई पनि हामीले चाहिँ एउटा केही के अरे चाहिँ त्यो एउटा सुविधाको प्रत्याभूति दिन सक्छौँ। हामी सक्ने हामीले गरिरहेको छौँ, तपाईँहरू पनि सुरक्षित रहिदिनु होला भनेर हामीले चाहिँ देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यो महामारीको यो प्रकोपमा अहिले उच्च जोखिमको चाहिँ अवस्थामा छौँ हामी, होइन। सबैलाई आफ्नो ज्यानको माया छ, परिवारको माया छ, घरको माया छ, आफ्नो कामको माया छ, काम ठप्प भएका छन्, होइन। बिहान कमाएर ज्याला मजदुरी गर्ने व्यक्तिहरू पनि अहिले चाहिँ भनौँ न कामै छैन, केही छैन, कसै छैन। मैले त्यही हिजोदेखि अस्तिदेखि आफ्नो घर छेउछाउतिर देखिन्छ, नभए आफ्नो अलिकति परतिर साथीभाइले यतिर पनि त्यस्तो भइरहेको थियो, त्यहाँ के छन् त्यस्तो व्यक्तिहरू छन् भनेदेखि हामीले थोरै तिनीहरूलाई व्यवस्था नगरौँ है, केही सहयोग गरौँ है भनेर हामीले भनेको मान्ने कोही भाइ साथी दाईहरू हुनुहुन्छ भने उनीहरूलाई हामीले फोनबाट भन्न सकिन्छ अथवा प्रहरी प्रशासनलाई भन्न सकिन्छ, सर त्यहाँ त्यस्तो देखिरहेको थियो, देखिन्थ्यो पहिला, अब अहिले तिनीहरूले के खायो होला नि सर, कस्तो छ होला, लौ न सर बरु कसरी गर्ने तिनीहरूलाई, बरु मसँग अलिकति छ त्यो अलिकति लिएर आएर चाहिँ त्यहाँ तिनीहरूलाई खानिदिनु पाए हुन्थ्यो, सहकार्य गरौँ, होइन। मैले चाहिँ त्यो भन्न खोजेँ। म चाहिँ कस्तो भने यो व्यवहार बेसहारा सडकमा त्यो देख्यो भनेदेखि त्यही चाहिँ नि त्यो सडकमा बसेका ती बेसहारा बेवारिसीहरू नै सडकमा मरेपछि बेवारिसे लास बन्ने हो क्या, होइन? त्यो बेवारिसे लास बन्न नदिनको लागि पनि मेरो 6 वर्षदेखिको मेरो चाहिँ एउटा लास नै नआओस्, कोही मान्छे बेसहारा भएर मर्न नपरोस्, कोही मान्छे बेवारिसी भएर मर्न नपरोस्। म आफै पनि बेवारिसी भएर मर्न नसकेर होइन एउटा चाहिँ बाँचेर आएको व्यक्ति आज तपाईँहरूसँग फेसबुकमा म यसरी चाहिँ बोल्न पाएको छु, थोरै भए पनि आफ्नो कामहरू गर्न पाएको छु। एकदम साँच्चीकै एकदम एउटा चाहिँ एउटा जीवन नै सपना जस्तो लाग्छ। मेरो 6 वर्षदेखिको यो यात्रा हो। यहीँ चाहिँ के अरे चाहिँ घर पछाडि यहीँ मेरो तपाईँले जहाँ बसिरहेको छु यहाँबाट तल्लोपट्टि मैले एउटा सानो आश्रम मेरो बुवा र आमाको नाउँमा बा आमा घर आश्रम भनेर चाहिँ मैले बनाउन को लागि सुरु गरेको छु। अलि समय लामो भइसक्यो, त्यो पनि बनाउन के अरे निर्माण पुरा भइसकेको छैन। म अवश्य पनि त्यसलाई चाहिँ के अरे पुरा गर्छु र फेसबुक लाइभबाटै तपाईँहरू साथीहरूलाई म ल अब हामीले उद्घाटन गऱ्यौँ, अब हामी यहाँ बेसहारा बेवारिसी बा आमाहरूलाई लिएर आएर यो चाहिँ नि भनौँ न यो आश्रममा हामी सडकमा मर्न दिँदैनौँ, अब यहाँ राख्छौँ भनेर चाहिँ तपाईँहरूले अवश्य पनि थाहा पाउनुहुनेछ। गरौँ क्या आफ्नो ठाउँबाट, होइन? र चाहिँ नि धेरै साथीहरूले हेरिरहनु भएको छ फेसबुक लाइभमा, मैले नाम पनि लिन सकिनँ। किरण सरले अब हेरिरहनु भएको रहेछ र उहाँले कमेन्ट पनि गर्नुभयो, सक्रियताको लागि हार्दिक धन्यवाद, गौरव गर्छौँ तिम्रो सेवाभावप्रति भन्नुभएको छ। मैले हजुरसँगै सिकेको हुँ के अरे चाहिँ किरण सर मेरो शिक्षक हुनुहुन्छ, मलाई शिक्षा दिने टिचर मेरो सर किरण सर, उहाँ बालकोटमा हुनुहुन्छ र सबैजना मिलेर चाहिँ उहाँले पनि गर्नुभएको छ। उहाँले धादिङतिर कति कामहरू गर्नुभएको छ, धादिङबाट यस्तै खालको चाहिँ भनौँ न एउटा चाहिँ अनाथ असहायहरूको लागि उहाँले आफ्नो काम गर्नु। मेरो भाइ विजय होइन, र हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ मेरो आफ्नै भाइ विजयले पनि किरण सरसँगै सहकार्य गर्दै एउटा समाजमा सामाजिक सहकार्य गरिरहेको छ। किरण सरको पनि ठुलो टोली छ। हो यसै गरी गर्ने हो, आफ्नो ठाउँबाट आफूले गर्न सक्यो, आफूले गर्यो भनेदेखि राज्यकै भर पर्नुपर्छ भन्ने छैन क्या। नेताहरू काम आइदिने हो, गरिदिने हो, भाषण गरिदिने हो, ठुलो कुरो गरिदिने हो, ए यही हो जिन्दाबाद मुर्दाबाद भनिदिने हो, भोट माग्ने हो, त्यसपछिबाट पदमा गएर मन्त्री भइसकेपछि जनता पनि को हुन्, कहाँ हुन्, के हुन्, के पनि छैन भन्ने कुरा त्यो त प्रष्ट भइसकेको छ त। विगतका दिन 46 सालदेखि हामीले भोग्दै आएको होइन र, 46 सालदेखि भोग्या हो क्या, आज 76 साल भइसक्यो होइन। भनेपछि 46 सालदेखि भोग्दै आएका यी नेताहरू घुम्दै फिर्दै रुम्जाटार, ऊ गयो अर्को मन्त्री, अर्को गयो त्यही मन्त्री, त्यो गयो त्यही मन्त्री, त्यो गयो त्यही चाहिँ नि ऊ मन्त्री, यिनीहरूको चाहिँ भनौँ न कुरा र घोषणापत्रमा लेख्ने चाहिँ त्यो भनौँ न त्यो चाहिँ त्यो जनतालाई झुक्क्याउने कथा मात्रै फरक हो। यिनीहरूको चाहिँ व्यवहार अनुहार मान्छे त्यही हुन्, तिनीहरूले राज गरेर आएको छन्। तिनीहरूबाट के विश्वास गर्ने? त्यही पनि विश्वास लाग्छ, विश्वास गर्नुपर्छ। यस्तो यस्तो बेलामा जब एउटा चाहिँ राज्य भनेको आफ्नो अभिभावक हो, अभिभावकको भर लाग्छ, के गर्ला कि के गर्दै हुन्थ्यो, जनता अहिले चाहिँ एकदम निरीह भइरहेको छन्, यो बेलामा है एउटा उपस्थिति जनाउनुपर्छ भन्ने आश सबैलाई लाग्छ। गर्न पनि गरिरहेको होलान्, गर्छन् पनि, त्यत्तिकै चुप लाएर बस्दैनन्। उनीहरूलाई भोलिका दिनमा भोट माग्नु छ, यहाँ दलको खिचातानी पर्छ, मैले गरेको भन्ने, मैले गरेको भन्ने भनेर दलहरूकै खिचातानी, त्यसो खिचातानी नगरौँ क्या। तैँले गरेको, मैले गरेको, हाम्रो पार्टीले गरेको, उसले गरेको, हाम्रो वडाले गरेको, यति नम्बर वडाले गरेको भन्ने कुरा होइन। यो हामी नेपालीले गरेको, नेपालीको लागि गरेको, यो कोही विदेशीको लागि गरेको होइन। हामीले नेपालीले हाम्रै दाजुभाइको लागि हाम्रै ठाउँमा एकले अर्कालाई सहयोग गर्दै यो रोगबाट लड्नको लागि, यो रोगबाट बच्नको लागि र यो रोगबाट हामीले चाहिँ भनौँ न सहजताको लागि हामी सबैले एकअर्कालाई सहयोग गरेको भन्ने भावना हुनु पर्यो। सबैले गर्नुभएको छ। र विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी तपाईँहरू कति हुनुहुन्छ, एकदम स्वस्थ रहिदिनु होला, एकदम स्मार्ट रहिदिनु होला होइन। र चाहिँ भनौँ न यो चिन्ता छ सबैलाई, तर त्यस्तो खालको चाहिँ चिन्ता पनि नगरिदिनु होला। दुईजनालाई लागेको रोग पनि त्यहाँबाट अहिले चाहिँ एकदम चाहिँ स्वास्थ्य स्थिति ठिक भएर एकजना कि कतिजना त घर गइसकेको भन्ने खालको एउटा चाहिँ समाचार पनि आएको थियो। त्यो के हो कसो हो, जे होस् चाहिँ कसैको मृत्यु भएको छैन, कसैलाई त्यस्तो भयावह भइरहेको छैन। तर डर हामीले जसरी चाहिँ एउटा के अरे चाहिँ यो सरकारको लकडाउन भन्ने आदेशलाई हामीले मान्यौँ होइन, त्यो मानेर हामी घर घरमा बस्यौँ, आफ्नो सुरक्षा अपनायौँ र अरूलाई पनि सुरक्षित रहन हामीले आग्रह गऱ्यौँ होइन। यसकै कारणले गर्दाखेरि पनि आज यस्तो महामारी भएर चाहिँ जसरी जुन एउटा चाहिँ के अरे त्यो इटालीमा फैलिएको थियो त्यसरी फैलिन पाएको छैन, त्यसरीसम्म त्यति यस्तोसम्म भयावह स्थिति नहोस् पनि र स्वास्थ्य कर्मीहरूले पनि एउटा चाहिँ खेलिदिनु भएको एउटा चाहिँ अनुकरणीय भूमिकाको लागि सल्युट सलाम। र नेपाल आर्मी, नेपाल प्रहरी सङ्गठन, सशस्त्र प्रहरी होइन, उहाँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ सडक सडकमा बसेर घर घरमा अथवा टोल टोलमा गएर चाहिँ जनतालाई सचेत गर्नुभएको छ। यसको लागि पनि उहाँहरूलाई आफ्नो ज्यानको परवाह नगरिकन यो भनौँ न एउटा चाहिँ राज्यकै एउटा पाटो बनेर उहाँले चाहिँ एउटा चाहिँ हामी जनतालाई सहयोग गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ। यसको लागि उहाँहरूलाई पनि thank you. र धेरै सामाजिक अभियन्ताहरू, धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम चिन्तित भएर देश जनता र यो चाहिँ यो रोगसँग कसरी हामी लड्छौँ, के गर्ने लौ न भनेर चाहिँ त्यो चिन्ता व्यक्त गरेर आफ्नो ठाउँबाट पहल गर्नुभएको छ। त्यसको लागि पनि उहाँहरूलाई एकदम नमन सलाम होइन। यो सामाजिक काम सबै एकै ठाउँ हो र फेसबुकमा लाइभ गरिदिनु।